Hello hello and नमस्ते, it's vlog from Dhading Siran बजार। ढक्क लगाएर दिनको सुरुवात केबाट भयो भन्दाखेरि दुधबाट सुरु हुन्छ केटा हो आजको मर्निङ है। त्यो म चाहिँ भर्खर उठ्यो, डाइरेक्ट उठेर पसल आएँ। बत्ती गएको रहेछ केटा हो, हिजो चार्ज पनि गर्न पाएन मोबाइल, अलिकति ब्याट्री लो नै छ। अनि हिजोको भ्लगमा अलिकति भ्युज पनि आएन, किनकि त्यो अलिक मैले मिस्टेक गरेर हालेछ कि केटाहरू है। अलिकति छ अब तिमीहरूलाई भनौँ भने यसरी नै हाल्छ र भन्ने टाइपको हुन्छ। अलिकति मिस्टेक भएर हालेको छ, अलिकति मान्छेबाट मिस्टेक हुन्छ। दुध पनि उम्लिन्छ हामी। दुध उम्लियो, दुध उम्लियो, दुध उम्लियो। पकाउनुहुन्न भनेर आश बोकेर हिँडेको मान्छे केटा हो गाइज। अनि मैले चाहिँ बिस्कुट पनि ल्याएको छु केटा हो आज। हिजो दुध थियो, आज बिस्कुट है, किनकि एकै एकै नास खानुहुन्न कि कहिले, यसरी मिक्स पनि खानुपर्ने हुन्छ। अलिकति पाकेको छैन केटा हो है, एकछिन अझै 10 मिनट पकाउँछु, त्यतिखेर भेटौँ तिमीहरूसँग है त केटा हो। ल केटा हो, यतिकैमा दुध पनि पाकिसक्यो होइन। अनि त्यहाँको लगाएर आज साग भात, साग भात आलु अनि सोयाबिन हुन्छ होला। साग चाहिँ उहाँ छ केटा हो, मैले बिहान बिहान रु 50 तिरेर बोहनी गरिदिएको, त्यो मान्छेलाई खुसी भयो होला, मेरो हातबाट गरेको बोहनी राम्रो हुन्छ नि त। अनि धोपसोप अलिक सफा नै गरेको छैन मैले, धुपसुप बालिसकेँ होइन। त्यसले भाँडा माझिराख, त्यसले सरसफाइ गर्छ। हुक्का कसको हुक्का, म चाहिँ हुक्का फुट्छ होला यो हुक्का त आज नि, पनि फुट्दैन किन। टायर सायर त्यहाँतिर छ, अलि सरसफाइ गरिरहेछ केटाहरूले। बत्ती पनि आएको छैन, अघि पिलिक्क आएको थियो, फेरि पिलिक्क गयो, फेरि पिलिक्क आएको थियो, पिलिक्क गयो है त। ल केटा, यत्तिकैमा भात खाएर आइसक्यो। अनि हामी चाहिँ उफर लिन आएको यसो घरमा डङ डङ बजाउने हो। अब एउटा बाइकमा त्रिपल लोड जाने हो है। सोमेले भात खान बोलाएको थिएँ, त्यही भएर भात खान आएको यहाँसम्म। अलिकति सङ्घर्ष गरेर केटा हो। छुट्याइदिन पोलेको है। ल केटाहरू, यत्तिकैमा बाइक चाहिँ टल्कायो है। अलिअलि बाइक मर्मत पनि गरियो, अगाडिको बेरिङ गएको थियो, बेरिङ फेरियो है। अनि अलिअलि बनाइयो भोलिको लागि केटा हो चाहिँ, भोलिको लागि केटा हो भ्यान चोत। अह। ल केटा, यत्तिकैमा अब यहाँ मैले खतरा टल्काउँछु बाइकलाई अझै। के हाल्छ? त्यो हाल्यो भने केटा बवाल देख्छ नि त होइन र? त्यो सकाइदिन्छु मैले 250को। अन्त कहाँ हेर्नुपर्छ त? अन्त बढाउने कुरा होइन, छैन, छैन, छैन। ल केटा हो, सक्यो र चेन बवाल देखेको देखेको केटा हो। अलिक लामो भएको क्या हो। अलिक चेन काट्ने बेला भएछ केटा हो, अर्को दुई दिनमा चेन काट्छु ल। त जिस्के, तैँले भेट्छ त, जिस्किन अहिले तैँले।
यो डिबीको निकाल्न लागेर यसलाई चाहिँ मैले है खोलेर त्यो नट झर्ला नि भित्र, फेरि अस्ति बल्ल बल्ल निकालेँ, तिनवटा थियो भित्र।
तिनवटा?
अँ, त्यो झर्दा बिस्तारै घुमाउनु पर्दा नटलाई त्यही आउँछ कि नट।
एक मिनट।
छोड छोड छोड, पक पक पक।
अलिकति निकालेर उतै राख्नु है।
पक पक।
भएन।
हात हात छोड।
उहु।
ए,
एकैछिन एकैछिन है, एकैछिन।
ल पक पक पक।
यो दिन त।
त्यहाँ धकाल्छ ठुक्क पनि।
कसरी निकाल्ने? औ मादर।
छोड्दे छोड्दे।
अब भित्र गइदियो यहाँ है। कसरी निकाल्दा अब यहाँ यो निकाल्नुपर्छ।
त्यसलाई पछि निकाल्ने, छोडिदियो अब। त्यसको अँ, त्यसको लागि अब एउटा कुरा म स्टार्ट गर्दा ल।
अब राम्रो चल्छ यो।
के महा बाइक।
चलाऊ।
पक सुरु गर्दैन।
कुन स्प्रिङ?
अँ।
चेन।
ल।
यो कसरी निकाल्ने त योभन्दा पहिला कसरी?
लगडा यत्तिकैमा घाममा सुकिरहेको छ र यो एचएलाई। यो 220को के गर्ने थाहा अब यसको? अँ।
के गर्ने?
के गर्ने ठक्क भन्दा ल।
के गर्ने?
ठक्क भन्न, के गर्ने ल?
त्यही त, के गर्ने?
धुने होइन, यसको थियो नि सेल्फ मोटर निकालेर सफा गर्ने।
सेल्फ मोटर निकालेर सफा गरिदिने?
अँ।
त्यही काम हो आज?
अँ।
हुन्छ।
अनि ठक्क त भोलि चाहिँ नुहाउनु जाने त है, एकदम फ्रेस पानीमा।
थाहा छ, म भोलि एकैचोटि ढिलो सुतेर उठ्ने, अनि त्यसपछि नुहा सुवा लगाएर जान्थेँ, आज नआएर।
अनि?
राम्रो जग्गा ढिलो भएन।
त्यसलाई पुछ्नु पर्दैन, त्यो कालो हुने चिजलाई कालो हुने के गोजीमा हाल्ने त्यो। ल एउटा यत्तिकैमा हामी चाहिँ आज काम पनि छैन, त्यो भएर आफ्नो बाइकहरू चाहिँ भोलिको लागि के त, भोलि लास्ट शनिबार हो नि त, भोलिको लागि ट्याग लगाएर मर्मत बवाल टल्का आज मैले टिरिक्क बनाएको नि त केटा, होइन त के के हो। अँ ल केटा, यत्तिकैमा चाहिँ यसलाई बाइकलाई मार्दै हामीले ढलाइदिइसक्यो। मर्मत हुँदैछ केटा हो 220 होइन। यसको भुर्र गरिरहेको कि कार्बोरेटरको समस्या हो कि के हो खास त्यसको?
यो 220 भुर्र गरेछ।
अँ। अँ, यस्तो बेला बेला गर्छ, धेरै गर्दैन। ल यसलाई चाहिँ हामीले ढलाइदिइसकेको केटा हो। यसको लागि चाहिँ हामीले मोबिल नपोखोस् भनेर गरेको। अलिकति पैसा पऱ्यो बाइकलाई चाहिँ त्यस्तो ढलाउँदा टेन्सन चाहिँ हुने रहेछ है, के हुन्न? तर त्यहाँ कराइरहेको थिएँ। राम्रोसँग राम्रो च्यात्तिनु भने ग्यासकिट, त्यो सोरुमको ग्यासकिट रहेछ त।
हो।
अँ। ग्यासकिट नै च्यात्ने का है, ठिक भए। ल भित्र चाहिँ यस्तो हुन्छ है 220को चाहिँ। अरू अरू बाइकको चाहिँ मलाई नि खासै थाहा छैन, यसको नि अलिअलि थाहा छैन मलाई। उताको खोले छैन अनि आउँछ त यत्तिकै।
कताको?
उतापट्टिको ऊ मोबिल चुहिरहेको ऊ। थाप थाप हात थाप। ए यिनीहरू छुट्टी नै भइसक्यो ल यिनीहरूको। के के गरे गरे मान्छे हामीलाई त सकेन खोल्न।
मैले?
अँ।
हो।
बत्ती बालिदिउँ।
हाम्रो साउले यस्तो यस्तो पेचकस राखेको छ, हेर्नु गाइस।
ए यो त तिमीहरूले टायर खोल्दा गरे हो, बिट निकाले हो।
यस्तो गाउने कि यस्तो गाउने? हो।
अँ।
यस्तो कुरा हो।
अँ।
हो।
त्यही बिग्रियो भएर चाहिँ हामीले फुवाले यसलाई। यो यसले ट्राई गरेर यसरी भयो भने भयो, भएन भने केटा हो फेरि अर्को उतापट्टिको ट्राई गर्नुपर्छ।
बनाउँछु भने केटा विश्वास दिए, मलाई ग्यारेन्टी दिएछ, त्यही भएर यसलाई सुताएको छु मैले।
मलाई सुताएको हो।
बनेन भने यसलाई सुताउनुपर्छ केटा है, खाटमा लगेर। बस्नु फुवालै छ कि ठिकै छ त। निकाल्यो निकाल्यो। के भएर रहेछ?
अरे ऊपर देख, ऊपर।
त्यहाँ उपर रे, उसको उपर हो, त्यो उपरमा बिगारेर पनि के के गरे गरे यसले। ल 22-23 हात लगाइदिनु भयो यसले। ल यस्तो हुने रहेछ केटा है। त्यो देखेर
म बनाउन सक्दैन अब। म बनाउन सक्दैन अब।
के अरे के अरे?
म सक्दैन अब।
किन?
खै त्यो निस्किसक्यो, कसरी हाल्नु?
ल म हालिदिन्छु। कति बाजी ल? 10,000 बाजी हो।
किन 10,000? अनि हाल्न सकेन, अग्लै हाल्नुपर्छ है हातले, अरू कुनै अरू के युज नगर्नु पर्ने हो।
युज त गर्नु परिहाल्यो नि।
केही नगर्ने, मात्र हातले। यो नट टाइट गर्नुको लागि मात्र एउटा यो युज गर्न दिन्छु, अरू केही युज गर्न म दिँदैन। ल त्यसपछि म 50-50 म थप्छु ल।
कति 50,000 थप्ने? ल निकाल न 50,000 ल। ल निकाल त ल।
50,000 भयो भने म यहाँ हुन्थ्यो।
कहाँ हुन्थ्यो?
म आफ्नो बाइक किनेर बनाइरहेको हुन्थ्यो नि म।
ट्याक्क हुने बनाऊ है, ट्याक्क है। यो छिराउन त गाह्रो रहेछ केटा हो। यो भोसेर छिराउन त वा दिमाग लागेको यसले, खतरा देशी दिमाग लागेर यसले है। अझै कसन
धेरै कसको पर्दैन, हाल्नु बेला मात्र त्यो यहाँ अर्को मात्र चाहियो कि।
अनि अलिकति टाइट कर अड्क्यो भने लत्त छिर्छ नि त लम्मै। अझ छिरायो कि छिराएन तिमीलाई? हँ?
यो धेरैचोटि मैले यो हालिसकेको छु।
यो हालिसकेको एकचोटि यही भनेको मैले फेरि त्यो अर्को
मैले त्यही भनेको के सोच्नु भएको छ?
ल ठिक छ। अरू छिराउनु हुन्न है, अहिले बेला भएन है। सिगानहरू झर्दै झर्दैन? सिगानहरू त्यो फाल्छ कि फाल्दैन?
कस्तो भिडियो बनाउनु भयो।
ल केटा यतिको चाहिँ दिमाग लाउनुपर्छ हल्का। एकछिनपछि भेट्छु भन्थे।
ल एकछिनपछि भेट्छु अब।
ल फिट गरेपछि है साउन्ड सुनौँ है। ल केटा हो। ल केटा अहिले चाहिँ फिट गरी भइसक्यो। त्यो काटेन मुनिको तार
पर्दैन कि छोडिदिनु।
तिम्रो नराम्रो देखिरहेको त्यसले गर्दा। यो त के के तार छुटेर छुटेर बिहान त्यो त ओइ स्टार्ट भएन भने तेरो म कन्डो हान्छु पक्क। ल केटा सेल्फ मोटर हाले के अरे बनाएको हुन्छ नि, हेरौँ है त। अझ इति आहा होइन, इति आहा अझ है इति गर्दा।
अलिअलि आएको छ।
ओइ भएछ त्यो नगर। कसको फोन आयो फेरि? ल केटाहरू यतिकैमा भर्खरै खाजा त खाइसकेँ मैले, अनि हेलमेट पनि धोइसकेँ केटा भोलिको लागि। यो चाहिँ टक्क बाइक पनि फ्रेस नै बनाइसकेँ। अब अलिअलि यसो चलाउँछु। त्योभन्दा अगाडि यसले यहाँ डिजे हान्दा, डिजे हान्दा। ल राम्रोसँग माझ है, त्यो यो भात छ नि जहाँ पायो नफाल है। ल केटाहरू यत्तिकैमा अब यसलाई चाहिँ हल्का पकाउनु लागिरहेको छु मैले होइन। यहाँतिरबाट जाउँ, एउटा हातले फेरि कहाँसम्म पुग्ने रहेछ होइन केटा। यो चाहिँ हल्का जस्ट रमाइलोको लागि हेलमेट चाहिँ लाउँदैन मैले खासै होइन, लाउनु पऱ्यो भने चाहिँ लगाइदिन्छु। केटाहरू चाहिँ यहाँतिर छ अरे होइन, त्यहाँसम्म तर भोलि केटा, भोलि चाहिँ डटमा आउँछ केटा हो भ्लग है, मेन कुरो चाहिँ। ल केटा यत्तिकैमा चाहिँ हामीले बत्ती पनि जुगाड गरिसक्यो ल। ओ यहाँ त।
हजुर।
यो मैले खतरा जुगाड गरेको है।
खतरा जुगाड छ।
यहाँ चाहिँ हामीले अब
ल समाइदिइरहेको छु।
हात आउँला, हात आउँला।
आउँदैन, आउँदैन।
हात आयो आएन?
आएको छैन।
अब यसलाई चाहिँ हामीले चाहिँ कस्तो बनाउन लाग्छ भन्दाखेरि केटा है, हिजो यहाँ देखा न, हिजो हेरेर आज कस्तो डिफ्रेन्ट छ होइन। अनि आज हामीले यसलाई आज लुक्स पनि चेन्ज गरेको छ भनौँ मेन कुरो त।
पेन्ट सेन्ट हाल्ने।
अलिकति पसिना ससिना पनि आइरहेको छ। अनि राम्रोसँग समातेर मुला यसलाई गाली गरेर केटा क्यामेरा राम्रोसँग गरेन भने। अनि यहाँ चाहिँ हाम्रो किचन कति हुन्छ नि ऱ्याक भन्न खोजेको भाँडाहरू राखेको ठाउँ यहाँ आउँछ। अनि त्यसपछि सिधा आयो यहाँ, यहाँ यति ठाउँ छोडेर चाहिँ हामीले यहाँ त्यो भात पकाउने चुल्हा, ग्यास चुल्हा राख्छ। अनि यतिलाई डेकोरेसन चाहिँ यसलाई हामी झ्याल सिस्टम बनाउँछ केटा है। अहिले सकेसम्म झ्याल सिस्टम बनाऊँ, नभए यसलाई यत्रो यत्रो प्वाल चार पाँचवटा राखिदिने चलिहाल्छ नि होइन, त्यस्तोहरू नछिर्ने टाइपको। अनि त्यसपछि सिधा यतापट्टि आयो हाम्रो के आउँछ भन्दाखेरि यो तारलाई चाहिँ हल्का माथिपट्टि जुगाएर राख्छ हामीले। अनि यहाँतिर चाहिँ अब भाँडाहरू राख्नलाई भयो। अनि त्यसपछि यता यो साइडमा चाहिँ आउँछ होला सायद, त्यो मुखसुख धुने ठाउँ यहाँ आउँछ कि नभए कि यहाँ आउँछ, यो दुइटामा एउटा आउनु सक्छ केटा है। यहीँ यही लाइनमा आउनु त आउँछ, त्यहाँ राख्ने हुन्छ मुख धुने यहाँ अलिकति टाढा नै हुन्छ लाग्यो क्या। कि यहाँ आउँछ कि यहाँ आउँछ, आउनु त यो लाइनमा आउँछ। त्यसलाई चाहिँ अब बिस्तारै गर्ने प्रक्रियामा छु केटा है। अहिले चाहिँ हामीले यत्तिको सफा गरिसक्यो। डाइरेक्ट अब भोलितिर के कसो हुन्छ थाहा छैन। अनि यसले पनि साथ दिइरहेछ है ट्याक्क लगाएर। अनि यता बाहिर आयो यो मनी प्लग किन्यो केटा है। त्यो ए बत्ती नै हाल्यो हामीले, यो बत्ती त देखाउनै बिर्सेछु तिमीहरूलाई। बत्ती यहाँ छ केटा, बलिरहेछ, बत्ती सत्ती हाल्यो। अनि यहाँ ठ्याक्क उपर सुपर बजाइरहेको थियो, मारिसक्यो। अनि भित्र चाहिँ भात सात पकाएको छैन केटा हो। यसो अब यो जम्मा 2 दिन जति आउँछ, 2 दिन जति मात्रै हो यो खाँड हुने। सब हटाउँछु, यसलाई अलिक ठुलो बनाउनु लाग्यो केटा है, ठुलो। अनि यही भने मैले, यो चाहिँ उतापट्टि आउँछ है, उतापट्टि आउँछ। अनि यस्तो चाहिँ सामान सबै यहाँ हुँदैन, जुत्ता चाहिँ त्यही हुन्छ, योलाई पनि हटाइदिन्छु। हटाएर ठ्याक्क पबाल बनाउनु पऱ्यो। सो त्यही हो, यसले पकाएर है तेल अनि पुगिहाल्छ नि, तेल खाने हो र फेरिपट्टि छेराउने हो र तेल खाएर।
ए भिडियो बन्द गर्नु न यार।
भिडियो त बनाउनु परिहाल्यो नि। एउटा अब चाहिँ तरकारी पकाइरहेको छ यसले है। अघि भर्खर भात खाएको खाना त फेरि पनि यसो भात खाने निर्णय गरिसकेँ होइन। तिमी खान्न खाने? खान्न खाने?
खाने।
नुहाउनु जाने मसित अँ।
अहिले? हट।
अन्त नि?
पर्दैन।
हँ?
पर्दैन गएर नुहाउनु।
किन? लगडा ननुहाउने रे। लगडा यतिकैमा हाम्रो चाहिँ खाना दामी भइसक्यो। यसले सब्जी कस्तो बनाएछ ल। अब डढाइछ ल, यो यस्तो कालो भएछ।
पराई कालो भएको छ नि। अरू केही छैन।
दाल कति पकाऊ है?
ल, सिटी अलि बढी लागेछ है।
यस्तो पाराले त अनि ग्यास सकिहाल्छ नि। महँगो ग्यास कहीँ पर्दैन, भोलिपल्ट आगो पुग्दै आगो फुक्नु पर्ला नि फेरि।
अलिअलि राखिदिउँ।
दगडा टुटन्डीमा चढेर भात हाल्न लागिरहेको छु अहिले चाहिँ मैले ट्याक्क लगाएर। चाबी पनि अन गर्ने हो क्या अब, भयो चाबी अन नगर्ने। अनि आजको यो भिडियो यस्तै भयो। अहिले डाइरेक्ट हामी भोलिको भ्लगमा डट लिएर कहाँ जान्छौँ भन्दाखेरि त्यतिखेर थाहा पाउँछ केटा। त्यही हो, अहिले चाहिँ त्यति भन्दै आजको यो भ्लगलाई चाहिँ मैले यहाँ इन्ड गर्न चाहेँ। अनि डाइरेक्ट भोलिको भ्लगमा हामी फेरि भेट्न पर्ने हुन्छ। अहिले चाहिँ बाई गाइज।